दर्शकवृन्द, म हुँ ओमकार अधिकारी। आज म यहाँहरू समक्ष एउटा नयाँ युट्युब च्यानलको पहिलो श्रृङ्खला लिएर आएको छु र युट्युब च्यानलको नाम हो मन भित्रका कुराहरु। र यो अङ्कमा आज म मेरा आफ्नै पिताजीलाई आजको अतिथिको रूपमा निम्ता गरेको छु। ल आउनुहोस्, सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ आत्मअनुसन्धान कृतिका सर्जक तथा आध्यात्मिक चिन्तक पूजनीय पिताजी प्रेमराज अधिकारीज्यू। म उहाँलाई स्वागत गर्न गइरहेको छु। बुवा, हजुरलाई ढोक गरेँ।
आशीर्वाद।
आज हामीले यो मन भित्रका कुराहरु भन्ने युट्युब च्यानललाई सुरुवात गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म हजुरसँग हजुरका विगतका बाल्यकालदेखिका कुराहरू सोधेर यो च्यानललाई सुरुवात गर्न चाहन्छु। हजुर अहिले कति वर्षको लाग्नुभयो?
म अहिले 86 वर्षमा लागेको छु, पुगेको छैन।
ए हजुर, 86 वर्ष पुग्न लाग्दा पनि त्यति धेरै उमेर भए जस्तो त लाग्दैन, त्यस्तो देखिनुहुन्न। के छ यसको राज?
यो मैले अनुभव गरेको कुरो के भने खानपिन हो। म कहीँ चाहिने बाहिर खाँदिनँ, नचाहिने कुरो खाँदै खाँदिनँ।
हजुर।
मलाई जेले ठिक गर्छ मेरो स्वास्थ्यलाई त्यसको चाहिने ख्याल गर्छु। अर्को कुरो म दैनिक नुहाउँछु, पक्कै नुहाउँछु। नुहाउँदाखेरि सुगर साफा पनि हुने भयो र स्वास्थ्यको निम्ति एक्सर्साइज पनि हुन्छ। यसैले होला भन्ठानेको छु, सबैले त्यसै भन्छन्।
हजुर
मलाई 71 72 73 होला भन्छन्, म त यति भइसकेको छु। मेरो त देख्न शरीरले चाहिने मलाई चाहिँ धोका दिए जस्तो नि लाग्छ। शरीर देख्दा तन्नेरी जस्तो, उमेरले बढी भयो।
हजुर हजुर, खुसी लाग्यो यो कुरा सुनेर। आज यो मेरो युट्युब च्यानलको पहिलो अङ्क हो र हजुर आजको मेरो पहिलो अतिथि पनि हुनुहुन्छ। हजुरलाई कस्तो लागेको छ, के भन्नुहुन्छ यस सम्बन्धमा?
होइन, ठिक छ नि। अब त्यो आफ्ना मनका कुराहरू भन्न बुढेसकालमा भन्न मन पनि लाग्छ, कसैसँग पोखौँ जस्तो पनि लाग्छ। आफ्ना कुराहरू पोख्ने मान्छे कम पाइन्छन्। अब यहाँ चाहिँ नि यो मनको कुरा पोख्ने अवसर दिएकोमा तिमीलाई धन्यवाद छ।
हजुर, कुराकानीलाई जोडौँ हजुरको बाल्यकालबाट। हजुरको बाल्यकालको बारेमा पनि केही बताइदिनुहुन्छ कि? जस्तो हजुरको जन्म कहाँ भयो, शिक्षा दीक्षा र बचपनका केही तिता मिठा कुराहरू केही सम्झनुहुन्छ कि?
अब बचपनका कुराहरू त अधिकांश यो उमेरले गर्दा पनि अलि सम्झन गाह्रै पर्छ। के के जन्म हो के
जन्म कहाँ भयो, कुन ठाउँमा?
ए यो चाहिने काशीकोट, पहिला काशीकोट भन्थ्यो, अहिले नगरपालिका 24 छ।
हजुर
काशीकोट बनपाले भन्ने ठाउँमा जन्म भएको हो। हामी चाहिने म जन्मँदाखेरि जन्मेको चाहिने म 96मा जन्मेँ, 9900 सालतिर होला हो। हाम्रो घरमा अग्निकाण्ड भयो, आगोले चाहिँ सबै खायो, आगो लागि भयो।
हजुर, आगो लागि भयो।
हजुरआमा हुनुहुन्थ्यो, हजुरआमाले चाहिँ राख देखेर गुहार माग्नुभयो। अलिकति नजिकै गाउँ त्यति थिएन र अनि हामीले चाहिने खाने अन्नपात, कपडा, बिछौना केही सकेन।
ए
त्यसपछि पछि पुरानो भएपछि गाउँलेहरू सबै आए, हामीलाई चाहिने चिजहरू सबै जहाँततै जुटाइयो।
ए त्यति बेला हजुर कति वर्षको हुनुहुन्थ्यो?
म धेरै अब 96 साल हो, एक सालतिर गयो कि अब त्यो मिति त्यति थाहा पाउँदिनँ, एक साल है दुई सालतिर हो, त्यो 5-6 वर्षको थियो।
ए भनेपछि 5-6 वर्षको उमेर। हजुर। ए अनि त्यो घर जलिसकेपछि अर्को घर चाहिँ बनपालेमै बनाउनु भयो?
त्यहाँ त्यही ठाउँमै हो, धेरै फरक छैन। त्यो अहिले पछि बनाएको घर र अघिल्ला घरको दूरी चाहिँ नि त्यही होला 200 हातको फरक हो।
त्यो 200 हातको फरकमा 100 हातको फरक हुँदाखेरि एउटा ठाडो खोलो छ।
हजुर।
त्यो खोलादेखि पूर्व पहिलो घर थियो, पछि पश्चिमतिर बनाउन गइयो। र मेरो बाले उस बेला त भन्न मिल्थ्यो के अरे, सार्की भन्न नि मिल्थ्यो, कामी भन्न नि मिल्थ्यो। कैला सार्कीलाई चाहिँ 15 रुपियाँमा ठेक्का दिएर
ए,
एउटा सानसानो घर बनाइयो।
15 रुपियाँमा एउटा पुरै घर बनाउँदाखेरि जम्मा 15 रुपियाँ लाग्थ्यो।
15 रुपियाँ, त्यही 15 रुपियाँ।
ओहो, कस्तो राम्रो जमाना रहेछ।
त्यस्तो थियो। घर ठुलो चाहिने होइन, सानसानो घर हो।
15 रुपियाँमा। हजुर।
सानसानो घर भए पनि अब अघिका घर सरहको नै थियो।
ए, अनि मैले सुनेअनुसार त हामीहरू त अधिकारी डाँडाबाट आएका हौँ भन्ने सुनेको थिएँ। अनि हाम्रो अधिकारी डाँडासँग, अधिकारी त्यो बगाले थर अथवा अधिकारी डाँडासँग के सम्बन्ध थियो?
होइन, हाम्रा दाजुभाइ भनेको त अधिकार डाँडै हो।
हजुर।
अधिकार डाँडै हो। अधिकार डाँडामा चाहिँ नि धेरै दाजुभाइहरू थिए। सिद्धरेको खोलाको हुनुहुन्थ्यो, दरेका सन्तानहरू हुनुहुन्थ्यो, दरे साहुको सन्तानहरू यता बगालेपट्टि थिए सबै। त्यहाँका नै सबै आत्मीय नै थिए, माइला बा साइला बा छोरा सबै थिए। त्यो कहिले रहेछ भने हाम्रो बाको पालामा हो होला जस्तो लाग्छ। बाको पालामा भयो कि बाको पालामा न हजुरबाको पालामा त्यो उनीहरूको गाउँभन्दा तल अलिकति आग्नेयतर्फ हाम्रो घर रहेछ। हाम्रो भनेपछि हाम्रा जिजुबाजेहरूको घर रहेछ।
जिजुबाजेहरूको।
सबैको घडेरी थियो। हाम्रा माथिल्ला बा काकाको पनि घडेरी थियो, अनि पहिलेका बालरामको पनि घडेरी थियो, हाम्रो पनि घडेरी थियो, वनपालेका सबै ती सुवेदीहरूको पनि घडेरी थिए। ती माथिकालाई त्यति फिल भन्छ, तल बस्ने त्यो कुलादेखि तल बस्नेलाई चाहिँ के फिल भन्छ भने ढाँडाका डाँडाको ढाँडाखोर भन्थे क्या, ढाँडाको खोर, ढाँडाको पहिरो, ढाँडाको वन, ढाँडाको वनमा चाहिँ नि एउटा ठाडो खोलो बगेको थियो।
हजुर।
त्यो राति सुसायो,
ए
त्यो राति सुसाएर सन्तानहरू पढ्न सकेनन्, यहाँ यो राम्रो भएन भनेर। त्यसपछि सुवेदीहरू उनीहरू माथि वनपालीमा आए।
ए,
अधिकारी डाँडाका अरू सबै उतै बसे। हामी हाम्रा तिन
तिन घर चाहिँ वनपालीमा।
घर वनपालीतिर भएर त्यता बस्यौँ हाम्रो।
ए हजुर। ए ल, यो कुरा पनि प्रष्ट भयो। अब हामी कुराकानी गरौँ स्कुल जीवनको बारेमा। हजुर को पहिलो पाठशाला हजुर कहिले जानुभयो, कसरी सुरुवात भयो पहिलो पढाइ, यसबारेमा केही सम्झाउनुहुन्छ कि?
अब सबै थोक चाहिँ भन्दाखेरि हामी चाहिँ त्यति त्यो बेलाको त्यति सम्पन्न मान्छेहरू,
हजुर।
अनि खर्च पर्च सबै आफ्नो परिश्रमले पुर्याउनु पर्ने। हाम्रा हजुरबालाई पनि त्यस्तै थियो, बालाई पनि त्यस्तै थियो, हामीलाई पनि त्यस्तै हो। पछि चाहिँ नि म जन्मेपछिको मात्रै कुरा गर्दाखेरि म अलि सानै भएँ, दाइ चाहिँ नि जेठो हुनुभयो रामप्रसाद
अधिकारी।
अधिकारी।
हजुर।
हामी चारजनाको मात्रै, दुईवटा छोरा बाआमा भएर चारजनाको मात्रै परिवार हो। बुवा अशक्त हुनुहुन्थ्यो, आमा त्यो सबै त्यो घरको व्यवस्था गर्नुपर्ने सबै आमालाई परेको थियो। हामीहरू पढेर चाहिँ नि आमालाई सहयोग गर्ने बेला पनि त्यति थिएन। कहिले भने 900 सालदेखि यता 9 सालसम्म
हजुर।
त्यो सबै भार आमाले बेहोर्नु। दाइ ठुलो भए पनि दाइलाई चाहिँ नि बुढा मावलीले परमानन्दका बाले दिदीको नातिलाई लगेर म पढाउँछु भनेर गाउँमा
ए, दाइलाई चाहिँ उहाँले पढाउन लिएर जानुभयो, हजुर चाहिँ घरमै बस्नुभयो।
पढाउनु लिएर जानुभयो। म घरै बसेँ। दाइ त्यहाँदेखि नै चाहिँ नि घरको व्यवहारमा अब चाहिने सामान्य ठुलो ठुलो पर्दाहरूलाई आउने हेर्ने चर्चा वार्ता सबै हुन्थ्यो। त्यो जुन दैनिक कामहरू भैँसी दुहुने, भैँसी पाल्ने, अब गोठ बस्ने होइन, अब खेतीपाती हेर्ने जाने काममा आमा धेरै जानु पर्थ्यो। आमालाई सहयोग मैले पहिल्यैदेखि गरेँ। 96 सालमा जन्मेको मान्छे आएर 13 सालसम्म म चाहिँ नि
ए,
आमालाई नै सघाएको छु।
त्यसो भएको हुनाले स्कुल जान पाउनु भएन।
पाइनँ।
हजुर।
14 सालतिर होला त्यहीँ एउटा चाहिने तिथिमिति त्यति चाहिने यो सालमा यो भन्ने आउँदैन मलाई। त्यहाँ घरमेली गुरु थिए एउटा देवीप्रसाद, तिनीलाई चाहिने लगेर तिनीसँग त कखरा चिन्या।
ए ए
9 सालमा अलिअलि चाहिने दाई पढेको हुनाले कहिले कहिले आउँदा यसरी पढ्ने उसरी पढ्ने भनी होला, कहाँ कोसँग सिक्यो के भयो। 9 सालमा कुरो सम्झन्छु म। 9 सालमा चाहिने त्यो कडुचका पात पकाएर मसी बनाएर
हजुर
नियालाको कलम
हजुर।
बनाएर
निगालाको कलम कडुचका पातलाई कापी मान्नु पर्यो।
कापी त सुप्ला, बाँसको सुप्ला, बाँसको सुप्ला कापी त मसी हो त्यो
ए, बाँसको सुप्ला। ए ए मसी चाहिँ कडुचको पातलाई मसी बनाएको हो।
लेख्ने, कोही चित्र लेख्ने, कोही जानेको कुरा लेख्ने, कोही शब्दहरू लेख्ने, कोही भनेको कुरा चाहिने कसैले भनेको सन्देश लेख्ने। यस्तै 9 सालदेखि गरियो। 13 साल 13 सालतिर होला त्यही घरमेली गुरु भन्थे, तिनीसँग त ककसँग चिने।
ए
त्यसपछि 13-14 साल त्यस्तै त्यस्तै होला। 15 सालमा म पनि पढ्न जान्छु भनेर
हजुर।
पाउँदैन जान्छु, फुपू कहाँ बस्छु, के अरे करुणानिधि गुरुसँग पढ्छु भनेर मैले नै क्रान्ति गरेँ।
ए, 15 सालमा हजुर घर छोडेर बल्ल पहिलोचोटि निस्कनु भयो।
बल्ल पहिलोचोटि निस्केँ।
15 सालमा हजुर त झन्डै कति भन्दा 19 वर्ष जतिको भइसक्नु भएको थियो, 96 साल भनेपछि।
कति भए 96 सालले कति भयो त्यति
अब 19 वर्ष भयो। 19 सालमा बल्ल हजुर घर छोडेर पढ्नको लागि निस्कनु भयो र झन्डै 19 भयो कि 96 सालले चाहिँ 15 सालमा चाहिँ 19 हुन्छ।
19 साल अलि होइन होला हो।
हजुर। अनि करुणानिधिकोमा पढ्नुभयो।
19 साल झन्डै कता कता बिग्रियो। 16 सालमा त मैले त्यो घरमेली गुरु पनि छोडेँ, पाउन्द्री पनि छोडेर अनि आफै बनाएर स्कुल बनाउनु पऱ्यो भनेर 16 साल पुस 1 गते त हामीहरू त्यहाँ स्कुलै बनाउने भनेर
ए
त्यसो हो। त्यो टाइम मिलेको त्यो
ए 16 सालमा चाहिँ आफ्नै गाउँमा स्कुल पनि बनाउन आफै पस्किनु भयो अधिकार डाँडामा।
आफ्नै गाउँमा अधिकारी मिटिङ राखेर म मात्रै पसिएर के हुन्थ्यो, त्यो सबैलाई फिल भयो केटाकेटी पढाउनु पर्ने कुरो। र मिटिङ बसियो। मिटिङ बसेपछि अनि चाहिँ त्यो विद्यार्थीले गर्ने काम, अब ज्यामीले गर्ने काम, ढुङ्गा बोक्ने काम सबै चाहिँ को अगुवाई म थिएँ।
त्यो 16 सालमा भनेपछि झन्डै 20 वर्षको हुनुहुँदो रहेछ त्यति बेला।
कति वर्ष
हजुर। त्यसपछि हजुरले त्यो स्कुलमा कति वर्ष पढ्नुभयो? त्यो जुन आफैले सिर्जना गरेको स्कुल, आफैहरू सबै मिलेर बनाएको स्कुलमा कति वर्ष पढ्नुभयो?
2 वर्ष,
2 वर्ष मात्रै पढ्नुभयो। ए
2 वर्ष भयो भएन। म चाहिँ नि 18 सालमा 19 साल, 19 सालमा पोखरा
ए 19 सालमा पोखरा झर्नुभयो भनेपछि 16 सालमा स्कुल स्थापना भयो भनेपछि झन्डै 3 वर्ष भएछ त्यहाँ।
होइन, 3 वर्ष, 2.5 वर्ष, 3 वर्ष के हो त्यस्तै भयो
हजुर। अनि पोखरा हजुर चाहिँ पढ्नैको लागि झर्नुभयो त्यस पछाडि?
पढ्नका लागि।
हजुर आएको कुन चाहिँ स्कुलमा आउनुभयो पोखरा?
बिन्देश्वरी रात्रि पाठशाला भन्ने अहिलेको छ नि बगरको चाहिने हाई स्कुल के अरे त्यसको नाम
मल्टिपर्पज।
मल्टिपर्पस भन्थे।
हजुर
दिउँसो त्यो स्कुलमा दिउँसो पढ्ने विद्यार्थी पढ्थे, राति त्यही मल्टिपर्पसमा रात्रि पढाउँथे।
हजुर हजुर।
त्यसको नाम थियो बिन्देश्वरी रात्रि पाठशाला।
ए हजुर।
यताको मल्टिपर्पस स्कुल भन्थे
हो।
दिउँसो पढ्नेलाई, रात्रि पाठशाला।
ए हजुर चाहिँ त्यो स्कुलमा कति वर्ष पढ्नुभयो त्यसपछि?
त्यसपछि कति वर्ष पढ्नु है, मैले 5 कक्षाको योग्यता बनाएर त्यहाँ आएँ 2 वर्षमा उहाँको।
हजुर हजुर
अनि एबिसी हुन्थ्यो क्या, तल आएर 3 वर्ष चाहिँ पढ्नुलाई त्यहाँ 3 टाइम हुन्थ्यो।
हजुर।
सीमा चाहिँ नि 7 र 8, 6 र 7, 7 र 8, 6 र 7, 6 र 7 त्यहाँ चाहिँ पढेर पास गरेँ।
ए ए
एक वर्षमा पढाइ हुन्थ्यो क्या,
एक वर्षमा दुई कक्षा बराबरको पढाइ हुँदो रहेछ यसको मतलब।
हुन्थ्यो। त्यसलाई सी सेक्सन भन्थे।
हजुर।
त्यसपछिको माथिको 2 वर्षलाई बी सेक्सन भन्थे।
ए हजुर।
त्यसपछि माथिको चाहिँ नि अर्कोलाई चाहिँ नि ए सेक्सन।
ए सेक्सन। ए छ र
ए सेक्सनमा पढेपछि एसएलसीमा पाएँ। त्यहाँ पास हुन पर्थ्यो।
ए अँ हो,
एमा पास भएपछि त्यहाँबाट के अरे पहिलो टेस्ट पास भन्छ है, टेस्ट पास गरेपछि अनि एसएलसी
टेस्ट पास। अँ ए अँ त्यो नयाँ सिस्टम रहेछ। नयाँ भन्नाले त्यो पुरानो सिस्टम भन्नु पर्यो।
पुरानो
एक वर्षमा दुई कक्षा बराबरको चाहिँ पढाइ हुँदो रहेछ।
एक वर्षमा 2 कक्षा पढायो।
मैले अहिले हजुरले भनेअनुसार 6 र 7 को लागि चाहिँ सी सेक्सन, 7 र 8 को लागि बी सेक्सन, 9 र 10 को लागि ए सेक्सन।
बी सेक्सन ए सेक्सन
अब ए सेक्सन पास गरिसकेपछि त्यो टेस्ट पास बराबरको हुँदो रहेछ। अनि त्यसपछि त हजुरले पढाउनु।
पछि होइन, पछि होइन, त्यही त्यो हो। त्यही बी सेक्सन पढ्दाखेरि मैले नर्मल तालिम पनि लिएँ।
ए नर्मल तालिम। हजुर
दिउँसो चाहिँ नि नर्मल तालिम लिने, बेलुका त्यहाँ पढ्ने,
हजुर। नर्मल तालिम भनेको त्यो पढाउनको लागि, टिचर हुनको लागि चाहिँ एउटा तालिम हो।
पढाउनु प्राइमरी टिचर हुनुको लागि, टिचर हुनुलाई प्राइमरी स्कुललाई टिचर चाहिँ बनाउनलाई नर्मल तालिम लिने हो।
हजुर। ए हजुर
त्यही बेलामा अधिकांश चाहिँ नि यो के अरे प्राइमरी स्कुल खुलेको, त्यसो भएर चाहिँ नि प्राइमरी स्कुलमा पढाउनलाई नर्मल तालिम लिने
हजुर हजुर। अनि हजुरले नर्मल तालिम लिइसकेपछि हजुर पढाउन जानुभयो।
गएँ।
सबैभन्दा पहिला कुन स्कुलमा पढाउनु भयो?
नर्मल तालिम लिइसकेपछि म वहाँ गएँ, यो भदौरीको, भदौरी गाउँमा त्यहाँ चाहिँ हेडमास्टर भएँ।
भदौरेतिर? हजुर
दुईवटा सहायक मास्टर हुन्थे त्यो बेलाको चाहिँ तारनाथ र चाहिँ ब्रह्म र सहायक भनेर
हजुर। ए हजुर चाहिँ त्यहाँबाट नर्मल तालिम लिएर सिधै हेडमास्टरमा जानुभयो।
सुरु
हजुर। ए
त्यहाँ गएँ कि त्यहाँ पढाउँदाखेरि अब त्यहाँको घटना नि भन्नुभयो। त्यो चाहिने गाउँलेले उठाएर चाहिने मास्टर पाल्ने हो क्या।
हजुर। ए अँ स्थानीय स्रोत जुटाएर गर्ने।
त्यो बेलामा चाहिने उ थिएन, के थिएन भन्दाखेरि सरकारी कोटा थिएन, सरकारले पैसा दिँदैन थियो।
सरकारी कोटा थिए।
त्यही बेलामा चाहिने लक्ष्मीप्रसाद र चाहिने जयभद्र गौतम, गौतमको नाम अर्कै हो खै, गोतामे हो,
हजुर।
तिनीहरूको नेतृत्वमा चल्थ्यो त्यो स्कुल।
ए
अनि यहाँ देवराई भएको बेलामा चाहिने यो के नाम आउन छोड्यो, मऱ्यो सबै चाहिँ मान्छे मरिसक्यो। दुईवटा राणा थिए, एउटा नरसिंह राणा, चल्ता पुर्ता यहाँको राणाहरू, अर्को चाहिने नामै आएन ठ्याक्क त्यसको। दुईवटा तिनीहरू र ऊ राजनीति गर्ने हो, यो चाहिने जागिर खाने हो क्या नरसिंह।
ए हजुर
र अनि एउटा शिक्षा अधिकारी, तिनजना र भूदेव बराई चाहिने आज माथि गएर आउने भनेर आएर त त्यो कुरो सबै चाहिने लक्ष्मीप्रसादले थाहा पाएर गाउँलेलाई बोलाएर अनि चाहिँ त्यहाँ खिर खुवाएर माछा खुवाएर सबै गरेर खुसी बनाएको थियो।
हजुर। ए
र अनि ल स्कुल पनि हेरौँ, हाम्रो स्कुल यस्तो छ भनेर जयभद्र के भनेर जयभद्र गोतामे भयो, जयलाल नै हो के अरे जय, तिनी र लक्ष्मीप्रसादको अगुवाईमा अरू पनि थिए।
हजुर।
त्यहाँ गएर चाहिँ अनि स्कुलको सबै व्यवस्था मैले गरिसकेपछि अनि चाहिँ लक्ष्मीप्रसादले अध्यक्षले बोल्ने भनेपछि अध्यक्ष जयभद्रले जयलाल नामै आउँदैन हेर्न, अहिले के भन्थे जय जय हो गोताए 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 जेठा भन्ने हुन्छ हजुर के
गोतामे। हजुर। अहिले पहिला पहिला गोतामेहरूले अहिले गौतम लेख्दा रहेछन्।
त्यही हो। अनि उनी पनि बोले, भाषणमा दिए, भूदेव राईको चाहिँ कुरो त सरकार बसिराखेको थियो, अरू दुईवटा ती राणाहरू उसैको भयो के भयो सहयोगी भयो कि जे भए पनि भयो भनौँ है।
अँ
अनि दुई पालि बोलेपछि म पनि बोल्छु भने मैले त्यो बेला हिम्मत गरेँ। हिम्मत गरेर चाहिँ दुई चार शब्द बोल्दै चाहिँ मेरो चाहिँ गलो रुद्ध भयो।
ए
रुद्ध भएपछि अनि चाहिँ मेरो अब कस्तो भयो, आकृति के भयो, गलो रुद्ध भएपछि के भयो, यसो हेऱ्यो मतिर उसले घुम्प्यारले हेरेपछि अनि जिसिएतिर गर्दा ए जिसिए यो स्वीकृत गरौँ त यो स्कुल, यो केटो रोग हो भनेकै थियो क्या त्यसले।
ए
ए यो केटो रोग हो भनेको स्कुल स्वीकृत गरेर पछि चाहिँ स्वीकृत
ए स्कुल स्वीकृति पनि हजुरकै पालामा भयो त्यसरी।
मेरै पालामा भयो। अनि पछि त्यो 19 साल र 20 सालतिरको কথা हो जस्तो लाग्थ्यो भयो। अनि त्यहाँबाट मैले त्यहाँ केही समय पढाएँ, त्यो थाहै होइन क्या अरे। अनि अर्को हेडमास्टर बनाएर म ऊ गङ्गाधर गइसकेको थिएँ, मैले बिदा लिएँ त होइन कि त्यहाँ बसिनँ कि बिदै लिन पनि पर्दैन थियो, अस्थायीलाई के थियो, छोड्ने विचार गरेँ।
ए
त्यहाँबाट अनि त्योभन्दा अगाडि त्यहाँबाट त्यो पढाइन्छ, त्यहाँबाट पढाएर त्यो बिन्देश्वरी रात्रि पाठशाला भेटाउन म आउने 2 घन्टामा आइपुग्थ्यो त्यहाँ।
ए ए
अनि चाहिँ 6 बजेदेखि 9 बजीसम्म पढ्ने हो त्यहाँ। त्यसपछि डेरा थियो चाहिँ माथि बिरुवामा, त्यहाँ जाने, भात पकाउने, खाने अनि गर्ने।
ए भनेपछि राति आफू आएर पढ्ने स्कुलमा, रात्रि पाठशालामा, र दिउँसो गएर त्यहाँ चाहिँ पढाउने।
त्यहाँ पढाउने नर्मल तालिम सिद्धिएपछि नर्मल तालिम छैन्जेल बेलुका त्यहाँ पढ्ने, दिउँसो नर्मल तालिम जाने।
हजुर हजुर हजुर। ए त्यसरी चाहिँ राति पनि दिउँसो पनि हजुर बिजी हुनुभयो।
त्यो थियो।
ए अनि त्यो स्कुल छोडेपछि अर्को कुनै स्कुलमा जानुभयो कि?
होइन, त्यो स्कुल छोडेपछि म भाटडाँडा पढाएँ नि।
ए भाटडाँडामा आफ्नै आफ्नै गाउँको जहाँ पहिला आफू पढिएको थियो त्यही स्कुलमा पढाउनु भयो।
त्यहीँ पढाएँ, त्यहीँ पढाएँ।
ए
त्यहाँ पनि धेरै पढाइयो, त्यही 1-1.5 वर्ष पढाएँ कि।
1-1.5 वर्ष आएर त्यहाँ पढाउनु भयो। अनि हजुरको त्यति बेला बिहा भइसकेको थियो कि थिएन?
बिहा त भएको थियो,
हजुरको बिहा कति वर्षमा भएको थियो?
19 सालमा हो कि जस्तो लाग्छ मलाई,
ए भनेपछि
त्यति मिति थाहा छैन, 19 साल हो कि जस्तो लाग्छ। त्यसले सम्झाउनु पर्ने हो, जम्मै कुरा त्यो सम्झाउँछु म अहिले।
हजुर कति वर्षको हुनुहुन्थ्यो 19 सालमा भनेपछि त हजुर 20, 21, 22, 23 वर्ष जति झन्डै 23 वर्ष हजुर हुनुहुन्थ्यो। आमा कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
15 वर्ष थियो होला।
14 वर्षको थिएँ।
ए 14 वर्षको। आमा 14 वर्षको, हजुर चाहिँ 21 वर्षको। भनेपछि हजुरको उमेर चाहिँ जे होस् ठुलै रहेछ त्यति बेला चाहिँ। आमाको उमेर अलि सानै रहेछ, आमा चाहिँ अन्डर एज हुनुहुँदो रहेछ त्यति बेला। अहिलेको हिसाबले त
कटहरी कन्या भनेर बिहा त्यो बेला 8 वर्ष कि करिब करिब त्यही त हो बिहा।
पहिला पहिला त 7 वर्षमा बिहा गर्ने चलन पनि रहेछ। हजुर। अनि त्यति बेला त अब अहिलेको जस्तो केटाकेटी लभ म्यारेज गर्ने चलन त थिएन। हजुरहरूलाई को एरेन्ज म्यारेज नै भयो होला। अब त्यहाँ पहिलोपटक हजुरलाई लिएर आमा माग्न को को जानुभयो?
त्यो कुरै होइन नि त्यो। अब ससुरा को भन्दाखेरि चाहिँ नि ठुलियाको ज्वाइँ, मेरो ठुलियाको ज्वाइँ, काली दिदीको लोकल
ठुली आमाको ज्वाइँ ससुरा। हजुर हजुर।
है। अब हाम्रो दाई चाहिँ नि पढे गुणेको मान्छेमा गनिनु भयो है।
ए अँ हजुर
त्यो बेलासम्म चाहिँ नि हाम्रो दाई रामप्रसादले अब एउटा दुईवटा सप्ताह एउटा हरिवंश त्यो के के भनिसक्नु भएको थियो, पण्डित भइसक्नु भएको थियो।
हजुर। ए पण्डित भइसक्नु भएको थियो। हजुर।
अब त्यहाँ बौद्धिकताको स्तर भन्ने हो भने दाईको कति हाई भयो, मेरो त साह्रै लो लो क्या कुरो। अब दाईको कुरो काट्न सक्ने पनि हिम्मत छैन, त्यो त जिन्दगी नै काटिएन।
हजुर।
अनि अब आफ्नै मान्छे भए भिनाजुकी छोरी हो
ए
दिदी, काल दिदीकी चाहिँ नि सप्ताह छोरी त भिनाकी छोरी।
हजुर। ए
अब कहाँ हेर्ने, कसले हेर्ने, कहाँ हेर्ने, हेरे हेरेको त्यही नै।
अँ ए सिधै उहाँहरूले मिलाइदिनु भयो, हजुरले बिहा गर्नुभयो। अनि बिहाको दिनमा
मैले बिहा गराइदिएँ उनीहरूले भनौँ न, मैले गर्ने कुरो भएन, मेरो त केही चल्दै चलेन,
परिवारले गराइदिए।
चल्ने कुरै चलेन।
हजुर।
यसो गर्नुपर्छ भनेपछि सिद्धियो कुरो। त्यो बेला आफ्नो मेन्टालिटी त्यति विकास भएकै थिएन।
ए अनि त्यति बेला के थियो, दुलालाई पनि चामदानीमा बोक्ने चलन थियो कि हजुर घोडामा हुनुभयो कि कसरी बिहा भयो? आमा त चामदानीमै चढ्नुभयो होला।
चामदानी नै हो। फेरि म त घोडामा गएको।
ए, घोडामै जानुभयो। त्यति बेला त हजुरको घरै थियो क्यारे घरमा, होइन र?
घोडैमा गयो कि क्या हो?
थिएन, थिएन। थिएन, पछि ल्याएका हुन् घोडा त घर त।
ए।
होइन, त्यो भक्तबहादुरको घोडा चढेको हो नि मैले त, प्रेमबहादुरको बाको घोडा।
ए।
तिनीहरू त आफ्नै मान्छे घर जस्तै थियो नि उनीहरू त। बा पनि हुन्, अब प्रेमबहादुर दाइ पनि उहाँलाई त संरक्षकै भन्ने।
ए, जस घोडामै जानुभएको हजुर?
घोडा गएको, मेरो अघि पछि गएछन् उनी, यसो गर्नु जवाब भनेका छन्, उसो गर्नु भनेका छन्, त्यो हो।
ए।
अझै यहाँ बिचमा त कुरो कुरो समूहमा सोध्न थालेस्, म अलमलिएँ, के के भयो के के भयो।
ठिकै छ। अब आजलाई चाहिँ यो पहिलो अङ्क हो। पहिलो अङ्कमा हामीले बाल्यकालदेखि लिएर अब विवाहसम्मका कुराहरूलाई समेट्न सक्यौँ। अब आजको यो अङ्कलाई यहीँ बिट मारौँ र क्रमशः अरू अब आज छुटेका कुराहरू र अरू सम्झेका कुराहरू पनि फेरि अर्को दोस्रो अङ्कमा हामी चाहिँ कन्टिन्यू गरौँला। यो समय र संवादको लागि हजुरलाई हार्दिक धन्यवाद, कृतज्ञता र पुनः ढोग गर्दै म दर्शकहरूसँग अब बिदा माग्छु। नमस्कार।
हस्, बाबुलाई पनि धेरै धेरै धन्यवाद।